ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Bharatiya Janata Party बीजेपीका कार्यकर्ताहरूले हिजो महेन्द्रनगर स्थित नेपाली भूमिमा प्रवेश गरी नेपाल विरुद्ध प्रदर्शन गरेका छन्। उक्त अवसरमा प्रदर्शनकारीहरूले हानेको ढुङ्गा लागि गोपाल सिंह धामी नामक एक नेपाली घाइते समेत भएका छन्। ठूलो संख्यामा टनकपुर पुलबाट प्रवेश गरी बीजेपी समर्थित युवा विद्यार्थीहरूले सो प्रदर्शन गरेका थिए। भारतीयहरू प्रवेश गरेपछि सोको प्रतिकार गर्दै सयौं नेपालीहरू पनि प्रदर्शनमा उत्रिएकाले दिनभर त्यस क्षेत्रको स्थिति तनावग्रस्त बनेको थियो। दुवै पक्षका प्रदर्शनकारीहरूले एक अर्का विरुद्ध नारा लगाएका थिए भने त्यहाँ उपस्थित दुवै पक्षका सुरक्षा अधिकारीहरू मुखदर्शक भएका थिए। सो क्षेत्रमा केही दिन अगाडि विभिन्न पार्टीहरूसँग आबद्ध युवा तथा विद्यार्थी सङ्घ संस्थाहरूले भारतले नेपाली भूमि अतिक्रमण गरेको विरुद्ध प्रदर्शन गरेका थिए भने सोको विरुद्ध बीजेपीले सो प्रदर्शन गरेको हुन सक्ने हाम्रा संवाददाताले जनाएका छन्।